नमस्कार दर्शकवृन्द, हामी यति बेला छौँ राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 8 शमशेरगञ्ज। यो हो पेरानी विद्यालयको प्राङ्गण। तपाईँले देख्न सक्नुहुन्छ मेरोभन्दा पछाडि केही व्यक्तिहरू जुटेका छौँ। पक्कै पनि विश्वलाई नै हल्लाएको यति बेला महामारी कोभिड-19बाट हामी सङ्घर्ष गरिरहेका छौँ। नेपाल मात्र नभएर नेपालभन्दा बाहिरी मुलुकमा पनि ठुलो लडाइँ लडिरहेका छौँ। त्यसै सन्दर्भमा आज वडा नम्बर 8 को पहलमा राप्ती सोनारी गाउँपालिकामा क्वारेन्टाइनको स्थापना भएको छ। 22 बेडको क्वारेन्टाइनमा हामीले आज औपचारिक रूपमा उद्घाटन गरे तापनि यो ढिला सुरुवात भए तापनि यो हाम्रो सफल सुरुवात रहेको छ। पक्कै पनि नेपाल सरकार, नेपाली राजनीतिक अवस्था र नेपालको भौगोलिक संरचना यहाँहरूलाई थाहा नै छ। जे जस्तो भए पनि हामी सबैजनाले मिलेर थोरैमा भए पनि यसरी हामी हातेमालो गरेर अगाडि बढिरहेका छौँ। र यही सन्दर्भमा यहाँहरू माझमा एउटा सानो प्रयास हाम्रो रहेको छ। एउटा यो सानो भिडियो हामीले बनाएका छौँ यहाँहरू माझमा। कोभिड-19सँग हामी कसरी लडिरहेका छौँ, कसरी लड्न सक्ने क्षमतामा छौँ भन्ने विषयमा आधारित रहनेछ। आशा छ तपाईँहरू अहिले यो भिडियो हेरिरहँदा घरमै हुनुहुन्छ र सुरक्षित हुनुहुन्छ।
सन् 2000 को डिसेम्बर महिनाको अन्त्यमा चीनको वुहानबाट कोभिड-19 महामारी सुरु भयो। चीनले लडाईँ लडिरहँदा हामी सुरक्षित छौँ कि छैनौँ भन्ने चिन्ता सारा विश्वलाई लागिसकेको थियो र नभन्दै पृथ्वीले नयाँ काँचुली फेर्यो। नेपालमा पनि कोभिड-19बाट संक्रमित व्यक्तिहरू भेटिए। यो सँगै 2076 साल चैत्र 11 गतेबाट नेपालमा लकडाउन लागू भयो। नेपालीहरू अझै त्रसित भए। सबैजना घरभित्र बसे। तर केही त्यस्ता व्यक्तिहरूको भने यस लकडाउनले अझै उनीहरूको जिम्मेवारी बढायो। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र जनप्रतिनिधि। लकडाउन लागू भएको दिनबाट प्रदेश नम्बर 5 को बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम सुरु गर्यो। सुरुवाती दिनमा टोल टोलमा जनप्रतिनिधिहरूले गएर माइकिङ गरे। त्यसपछि स्वास्थ्य चौकीहरूमा नेपाल रेडक्रस सोसाइटीसँग समन्वय गरेर साबुन वितरणका काम गरे। त्यति मात्र नभएर जनप्रतिनिधिहरूले विभिन्न ठाउँमा गएर बिस्तारै घर घरमा पुगेर मास्क वितरण गर्न थाले।
म चाहिँ वडा नम्बर 8 मा घुम्दाखेरि एक घर पनि नछोडेर बिहान 7 बजेबाट हिँडेको साँझको 4 बजेसम्मलाई मैले चाहिँ एकदमै सबैलाई ल यस्तो गरेर दुई चारजना भेला भएको ठाउँमा पनि यसरी भेला नभइदिउँ है दाजुभाइ दिदीबहिनीहरू, अलि टाढा टाढा बसेर हामी तपाईँको लागि नै सरकारले यत्रो एउटा अभियान चाल्नु भएको छ भनेर सम्झाउँदै वितरण गरेको छु मैले मास्क चाहिँ। अलिकति म आफैलाई पनि लागेको के छ भने यो महामारीको विश्वमा यसरी महामारी फैलिँदाखेरि अहिले हाम्रो यो मास्कमा अलिकति पातलो भयो भन्ने कुराहरू जनताले अलिकति गुनासो गरेको कुराहरू महसुस चाहिँ मलाई भयो। मैले त्यही महसुस हुँदाहुँदै पनि उहाँहरूलाई मैले सम्झाउन सफल चाहिँ भएको जस्तो लाग्छ मलाई। होइन दाजुभाइ दिदीबहिनीहरू, हामीहरूले अहिले बाहिरबाट पनि विश्वमा पनि यस्तो महामारी फैलिँदाखेरि हाम्रो नेपालमा हामीले केही नभए पनि हामीले यो बाँड्न सफल भइरहनेछौँ र हजुरहरूलाई केही चाहिएको खण्डमा, तपाईँलाई परेको खण्डमा हामी पनि साथसाथै छौँ, नआत्तिनुहोस्, धैर्य धारण गरेर बस्नुहोस् भन्ने कामनाहरू मैले जनतासँग गरेको छु। चाहिँ वडा नम्बर 8 को पेरानी र धर्मतीमा परेको थियो। पेरानीको 8मा र अरे पेरानी धर्मती र पेरानीमा परेको थियो मेरो। अरू साथीहरूको चाहिँ बालापुर, ओब्री यस्तो परेको थियो।
हामीले राप्ती सोनारी गाउँपालिकाको 8 नम्बर वडामा सम्पूर्ण 5 जना जनप्रतिनिधिले आफ्नो आफ्नो टोलहरूलाई विभाजन गरेर वितरण गऱ्यौँ मास्कहरू। प्रत्येक घर दैलो कार्यक्रम गरेर नै हामीले मास्क वितरण गर्ने कार्यक्रम गऱ्यौँ। र योभन्दा पहिला पनि हामीले यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि मिची मिची हात धुनुपर्छ, एकअर्काको भन्दा दूरी टाढा बनाएर हिँड्नुपर्छ, भिडभाडमा बस्नु हुँदैन र साबुन पानीले हात धोएपछि तपाईँको छ भने सेनिटाइजरले पनि प्रयोग गर्ने, यदि छैन भने साबुन पानीले हात धुने। र हामीले बाहिरबाट आएका जस्तै विदेशबाट आएका भारतबाट आएका मान्छेहरूलाई, नयाँ मान्छेहरूलाई चाहिँ हामीले सम्झाएर केही समयको लागि चाहिँ क्वारेन्टाइनमा पनि बस्नुपर्छ भन्ने सरसल्लाह दिनुपर्छ भन्ने काम पनि गरिरहेका छौँ।
दिन बित्दै गयो। नेपालीहरूको विदेशबाट नेपाल भित्रने क्रम बढ्दै गयो। अब भने राप्ती सोनारी सुरक्षित देखिएन। वडा नम्बर 8 का वडा अध्यक्ष खुमबहादुर बस्नेतको अगुवाईमा राप्ती सोनारी गाउँपालिकामा पहिलो क्वारेन्टाइन क्याम्प स्थापना हुने भयो।
हरूको तुलनामा नेपाल हामी केही पनि छैनौँ, धेरै पछाडि छौँ। हामीले राम राम भन्नु बाहेक अरू केही छैन। यो रोगको उपचार छैन। यसको सावधानी अपनाउनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। त्यही सावधानी अपनाउने कुरामा नै हामी यो प्रक्रियामा छौँ। हामीले यस वाडामा, यस गाउँपालिकामा सुरुमा पनि यो रोगको बारेमा जनचेतना जगाउनुपर्छ, केही सन्देश दिनुपर्छ, मान्छेलाई सजग गराउनुपर्छ भनेर यहाँ स्थानीय पुलिस प्रशासनसँग मिलेर, रेड क्रससँग मिलेर, उद्योग वाणिज्य सङ्घसँग मिलेर विभिन्न क्रियाकलापहरू गरेका छौँ। हामीले रेडियो एफएममा चाहिँ जिङ्गल बनाएर बजाइरहेका छौँ। यो बाहिरबाट आउने मान्छेहरू गाउँमा बिरामी भयो, यो किसिमको चाहिँ तपाईँको अलिकति छैन भन्ने सन्देश पाएपछि हामीले स्वास्थ्य कर्मीलाई पनि साथै लिएर उहाँको घरमै गएर चाहिँ उहाँको अवस्था के हो, हामीले चाहिँ आफ्नो ज्यानलाई समेत जोखिम राखेर, स्वास्थ्य कर्मीको ज्यानलाई समेत जोखिम राखेर पनि गएर बुझ्ने, उहाँहरूको अवस्था बुझ्ने, डाटाहरू चाहिँ तपाईँको अपडेट गर्ने काम चाहिँ हामी त्यो गऱ्यौँ। त्यसपछि राप्ती सोनारी गाउँपालिकाकै तपाईँको इनिसिएसनमा वाडा कार्यालयको तपाईँको प्रयासमा चाहिँ हामीले चाहिँ घर घरमै गएर मास्कहरू अनि यो सार्वजनिक ठाउँहरूमा साबुनहरू अनि यो हात धुने ड्रमहरू पनि अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको व्यवस्थापन गरेका छौँ र व्यवस्थापन गर्दै पनि छौँ। र अब यो लकडाउनको समय जति जति तपाईँको बढ्दै गइराखेको छ, अब यो अझै अनिश्चित छ, कति लामो हुने हो, कति लम्बिने हो। र दैनिक तपाईँको ज्याला मजदुरी गरेर दिनभरि कमाइ गरेर बिहान बेलुका चाहिँ छाक टार्ने जुन वर्ग छ त्यो वर्गलाई चाहिँ अप्ठ्यारो परिराखेको महसुस हामीले चाहिँ गरिराखेका छौँ। अस्ति गाउँपालिकामा पनि तपाईँको विपद व्यवस्थापन समितिको बैठक बसेर त्यस्ता वर्गहरूलाई केही चाहिँ तपाईँको राहतका प्याकेजहरू लिनुपर्छ, मान्छेलाई चाहिँ बचाउनुपर्छ, बाँच्न पाउने मान्छेको जुन अधिकार हो त्यो अधिकारलाई सुनिश्चित गर्नुपर्छ। हामी स्थानीय सरकारको हिसाबले पनि उहाँहरूलाई चाहिँ पहल गर्नुपर्छ भनेर हामीले चाहिँ वाडामा पनि तपाईँको विपद व्यवस्थापन समितिको मिटिङ बसेर एउटा टिम बनाएर हामीले चाहिँ त्यो किसिमको चाहिँ वर्ग चाहिँ पहिचान गर्नको लागि चाहिँ सबै साथीहरू फिल्डमा खटिराखेको अवस्था छ। क्वारेन्टाइन व्यवस्थापन गरेर बाहिरबाट चाहिँ आउने चाहिँ जुन मान्छेहरू हुनुहुन्छ उहाँलाई चाहिँ 12-14 दिनसम्म निगरानीको लागि यहाँ राख्ने र जनताहरूलाई चाहिँ सुरक्षित बनाउने, सेफ बनाउने भन्ने कुरामा चाहिँ हामी लागिराखेका छौँ। र यो क्वारेन्टाइन हामी अहिले निर्णय गरेको 15 बेडको चाहिँ हामीले निर्णय गरेर चाहिँ यसको चाहिँ यहाँ चाहिँ सुरुवात गरिराखेका छौँ। तथापि हामीसँग हालै अहिले 22 बेड चाहिँ हामीसँग चाहिँ यहाँ चाहिँ उपलब्ध छ। 7वटा बेड चाहिँ हामीले सर्पदंश उपचार केन्द्रबाट ल्याएका छौँ भने 15 बेड चाहिँ हाम्रो गाउँपालिकाले नै व्यवस्थापन गरेको छ। गाउँपालिकाको निर्णय हुँदा 15 बेडको भावनाले 15 बेडको चाहिँ तपाईँको अहिले गाउँपालिकाबाट 7 बेड गरेर 22 बेड छ र यसको क्यापेसिटी तपाईँको हामी चाहिँ 50 बेडसम्म पनि गर्न सक्ने हिसाबले चाहिँ हामीले यसको व्यवस्थापन गरेका छौँ।
नेपाल रेडक्रस सोसाइटीको समन्वयमा दिन रात खटिएर आफ्नो घरमा नगएर राप्ती सोनारी गाउँपालिकाको भवनमै बसोबास गर्दै जनप्रतिनिधिहरूले क्वारेन्टाइन सुरु गर्नुपर्छ भन्ने अभियान पनि जारी गरे। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू, उपाध्यक्ष धनीकुमारी खत्रीको नेतृत्वमा वडा नम्बर 8 शमशेरगञ्जमा क्वारेन्टाइन लकडाउनको 12औं दिनमा स्थापना भयो। वडा नम्बर 8 को शमशेरगञ्जको शिवशक्ति माध्यमिक विद्यालयलाई क्वारेन्टाइन क्याम्प बनाइयो, जहाँ सुरुवात 15वटा बेडबाट गरियो।
हाम्रो नेपाल रेडक्रस सोसाइटीले सुरुका दिनदेखि यो कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू कार्यक्रमहरू चाहिँ सुरु सुरुमा हामीले प्रचार प्रसार गऱ्यौँ र सँगसँगै गाउँपालिकासँगै मिलेर जिङ्गलहरू, यो सम्बन्धी जिङ्गलहरू पनि बजाउने कामहरू हामीले गऱ्यौँ र विभिन्न ठाउँहरूमा हामीहरूले साबुन पानीले हात धुनुपर्छ भन्ने कुराहरू पनि राख्यौँ र साबुन पानीहरू पनि शौचालय विभिन्न सार्वजनिक स्थलहरूमा त्यो चाहिँ हामीले साबुनहरू राख्ने काम गऱ्यौँ। र पछिल्लो पिरियड आएर हामीले चाहिँ क्वारेन्टाइनको आवश्यकता भयो। यस ठाउँमा भारतबाट केही र विदेशहरूबाट पनि केही मान्छेहरू आइरहेको हुनाले अब यहाँ चाहिँ क्वारेन्टाइनको स्थापना गर्नुको निमित्तमा सुरुमा हामीले यो शिवशक्ति माविमा 15 बेड र गणेश मावि ढकेरी 9मा 10 बेड गरी 25 बेडको थियो। त्यसलाई चाहिँ एकै ठाउँमा गरेर यस शिवशक्ति माविमै 11 25 बेडकै राख्ने र रेडक्रस सोसाइटीबाट चाहिँ हामीले 25 बेडको आवश्यक पर्ने 25 थान कम्बल, 25 थान झुल र 25 थान म्याट, 5 थान बाल्टी, 5 थान साबुन र 5 थान मग हामीले उपलब्ध गरायौँ र हामी यस सम्बन्धमा हामीले चाहिँ अहिलेसम्म कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू अहिलेसम्म हामी रेडक्रस सोसाइटीबाट भइरहेकै छ।
क्वारेन्टाइन गराउने हामीले जो इजाजत दिएका छौँ, यो चाहिँ हामी हाम्रो नेपाल सरकारको एउटा माथिबाट नै निर्देशन थियो। सार्वजनिक विद्यालयहरूमा अनुकूल पर्ने ठाउँमा चाहिँ क्वारेन्टाइन बनाउन इजाजत दिने भन्ने चाहिँ पोलिसी नै थियो। त्यही अन्तर्गत अब राप्ती सोनारी गाउँपालिकाको यो सेन्टर पोइन्ट भएको र यदि बाहिरबाट आउने मित्र राष्ट्र भारत, चाइना तथा वैदेशिक रोजगारको सिलसिलामा बाहिर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्किरहेको अवस्था भएकोले यो सङ्क्रमण फैलिन सक्ने दृष्टि गरी हामीले यो हाम्रो माध्यमिक विद्यालय, यो शिवशक्ति माध्यमिक विद्यालयलाई क्वारेन्टाइन क्याम्प राख्नुको लागि हामीले व्यवस्थापन समितिको निर्णय गराएर नै हामीले अहिले स्वीकृति दिएका छौँ र आजबाट आज 22 गतेदेखि औपचारिक रूपमा नै हामीले घोषणा गरेर स्थापना गरेका छौँ।
स्थानीयहरू पनि हर्षित भए, केही राहतको महसुस भयो।
विपत्तिको चाहिँ उसमा परिराखेको बेला चाहिँ यसरी चाहिँ हामीहरू यो सबै टिम मैले जुन यहाँ देखिराखेको छु, सबै यो चाहिँ यो कोरोना भाइरसको महामारीमा यो समाजलाई चाहिँ कसरी चाहिँ बचाउन सकिन्छ भन्नेमा परिस्थितिमा लागिरहनुभएका सम्पूर्ण व्यक्तिहरू चाहिँ यहाँ उपस्थित भएको हुन्छ जस्तो लाग्छ। यसै सन्दर्भमा स्थानीयहरूको चाहिँ जनगुनासो सुन्दा र चाहिँ जनप्रतिनिधिहरूलाई सुनाउँदा आज यो 12औं दिन चाहिँ जुन यो लकडाउनको 12औं दिनमा पनि आज सबैको मेहनतले चाहिँ र चाहिँ जनप्रतिनिधिको विशेष सहयोगले चाहिँ अब यो पिरानी स्कुलमा चाहिँ एउटा क्वारेन्टाइनको स्थापना गर्न चाहिँ जुन सकियो। आज चाहिँ नि यो यस क्षेत्रका बासिन्दाहरूले चाहिँ नि आफूलाई चाहिँ अलिकति भए पनि सुरक्षित महसुस गर्ने वातावरण चाहिँ बनेको देखिन्छ। त्राही त्राही थियो, के हुन्छ, कहाँ जाने, के गर्ने, कस्तो गर्ने, बाहिरबाट आउने मान्छेहरूलाई राख्ने ठाउँ छैन, स्थानीयले केही गर्नु, स्थानीय सरकारले केही गर्नुपर्ने थियो भन्दै गर्दा आज स्थानीय चाहिँ सरकारले चाहिँ नि पिरानी स्कुलमा चाहिँ हाम्रो यो स्कुलमा चाहिँ नि 15 बेडको चाहिँ नि यो क्वारेन्टाइन स्थापना गरेर चाहिँ आजबाट चाहिँ उद्घाटन गरेर यहाँ चाहिँ त्यस्तो चाहिँ नि सम्भावित व्यक्तिहरूलाई ल्याएर राख्ने जुन प्रयास सफल पार्यो, त्यसको लागि चाहिँ नि सम्पूर्ण जनप्रतिनिधिहरूलाई, राप्ती सोनारी जनका प्रतिनिधिहरूलाई र रेड क्रस सोसाइटी जो यसमा चाहिँ संलग्न भएर चाहिँ काम गर्नुभएको छ, सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
लकडाउनको 12औं दिन अर्थात् त्यही दिन नेपाल कोभिड-19 को दोस्रो चरण स्टेज 2 मा प्रवेश गर्यो। अन्यौलता छ, अझै पनि त्रास छ, तर चुनौतीका बावजुद पनि सम्भावना पनि छन्। यो लडाईँ स्थानीय सरकारले मात्र लडेर हुँदैन।
हिँडेका छौँ हामी। हाम्रो लागि भए त मुख छोपेर हामी मुख छोप्नै पर्ने थिएन। घर बस्नेले वास्तविकता घरबाट ननिस्किनेले मास्क युज नगरे पनि हुन्छ भन्ने सरकारको कुरा पनि हो र हाम्रो मान्यता पनि हो। हामीलाई बाहिर ननिस्कि नहुने पनि केही छैन। घर बस्ने मान्छेलाई, काम नभएका मान्छेलाई आफूले अघि भन्नुभयो डिएसपी साहबले, हामी तरकारी त अनुगमन गर्दै हामी गाउँ पुग्छौँ त हामी पुर्याइदिन्छौँ, हो पनि साँच्चै। फोन छ हामीसँग, उहाँको सम्पर्क नम्बर छ। सर तपाईँहरू आउँदै गर्दा हामीलाई यति क्विन्टल आलु ल्याइदिनु पर्यो, यति क्विन्टल यति चाहिँ दाल ल्याइदिनु पर्यो भनेपछि उहाँहरूले नल्याउने कन्जोस गर्ने पक्कै पनि होइन। हामी वडा नम्बर 8ले चौकी इन्चार्ज हाम्रो ढगेरी चौकी प्रमुखलाई पनि हामीले गाडीको व्यवस्था गरेका छौँ, उहाँले पनि गएर ल्याउन सक्नुहुन्छ। तर हामी आफै सुरक्षित हुनलाई हामी सक्षम छैनौँ। हामी नेपालीको बानी के छ, कताबाट चोरी खाने, कताबाट निस्किने, कताबाट अर्का मन चोर्ने भन्ने यस्तो हामी नेपालीमा छौँ भने।
के छ भने राप्ती सोनारी गाउँपालिका स्वयं भारतसँग जोडिएको हुनाले 1 नम्बर, 7 नम्बर, 4 नम्बर, 6 नम्बर इन्डियासँगै जोडिएको हुनाले यो झनै जोखिम चाहिँ गाउँपालिका चाहिँ छ र यसका पहरेदार, टोल छिमेकी, गाउँ सबैजनाले त्यसको निगरानी गऱ्यौँ भने यो क्वारेन्टाइनको चाहिँ अर्थ रहन सक्छ। नत्र चाहिँ हामी हेरिरहेछौँ सहर बजारतिर आउने, बरु चाहिँ सहर बजारतिरबाट आउने व्यक्ति चेक गराएर आउँछ, तर जो लुकी छिपी आएर बसेको व्यक्ति त्यो चाहिँ त्यसै गाउँमा बसेको हुन्छ। त्यसले गर्दा हामीलाई एकदमै जोखिम पनि छ। र अर्को सहज के मामलामा छ भने यदि त्यसलाई व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ राप्ती सोनारी गाउँपालिका हामी नेपाल सरकारको नियमलाई पालना गऱ्यौँ भने लकडाउनकै अवस्थामा हामीले बस्न सक्यौँ भने मलाई लाग्छ सबैभन्दा उत्तम उपाय, उत्तम विकल्प। किनभने यहाँ ठुलो बजार अथवा चाहिँ ठुलो सहर नभएको कारणले यहाँका धेरैजसो स्थानीय बासिन्दा भएको कारणले कोही कोही बाहिर आएका व्यक्तिहरूलाई हामीले गाउँ टोल बस्तीले चिनेर त्यसलाई चाहिँ क्वारेन्टाइनमै राख्न सक्यौँ भने यो सबैभन्दा राम्रो एउटा उपाय चाहिँ हो।
यो लडाईँ हामी सबैले मिलेर लड्नुपर्छ। हामी हाम्रो घरमा सुरक्षित बस्छौँ भने मैले आफ्नो त ज्यान बचाउँछु नै, तर मैले सँगसँगै मेरो परिवारको पनि ज्यान बचाउँछु। आगामी दिनमा राप्ती सोनारी गाउँपालिकाले अति विपन्न परिवारलाई खाद्यान्न वितरणको पनि कार्यक्रम रहेको बताए।
कोभिड-19 यो रोग नियन्त्रण सम्बन्धमा असाध्यै सचेत र सचेत छ। कार्यपालिकाको मिटिङमा समेत यसको विभिन्न निर्णय भएका छन्। त्यस्तै गरेर यही विषयलाई लिएर दुई दुई पटकसम्म गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेर यहाँ चाहिँ हालसम्म चाहिँ दुईवटा तिनवटा ठाउँमा चाहिँ क्वारेन्टाइन कक्षहरू स्थापना गरिएको छ, वार्ड नम्बर 8मा, वार्ड नम्बर 3मा र वार्ड नम्बर 7मा। त्यस्तै गरेर विपन्न मजदुर वर्गको अब लकडाउनको कारणले गर्दा साँझ बिहानको हात मुख जोड्न समस्या हुने वर्गलाई चाहिँ लक्षित गरेर राहतका प्याकेजहरू ल्याएका छौँ। हामीले 4 केजी, 8 केजी र 12 केजी, 4, 12 र 16 केजीको त्यो तिन थरीको प्याकेज हामीले बनाएर प्रत्येक वाडा वाडामा हामीले चाहिँ त्यस्ता विपन्न, असहाय र दैनिक ज्यालादारी गरेर खाने वर्गको लागि प्याकेजको व्यवस्था गरेका छौँ। र यो लम्बिन सक्ने अवस्था पनि भएकोले त्यसलाई मध्यनजर गरेर यो अन्य शीर्षकहरूमा भएका बजेटलाई पनि रकमान्तरण गरेर यतातिर विपदको लागि हामीले खर्च गर्ने निर्णय गरेका छौँ। त्यसै गरेर स्वास्थ्य कर्मीको लागि हाम्रा स्वास्थ्य कर्मीहरू अहोरात्र सबै स्वास्थ्य संस्थामा क्वारेन्टाइन कक्षमा खटिरहनु भएको छ। त्यस्तै गरी स्थानीय प्रहरी प्रशासनसँग समन्वय गरेर उहाँहरूको लागि इन्धन गाडी उपलब्ध गराएर लकडाउनलाई सफल बनाउनको लागि त्यतिर पहल गरेका छौँ। त्यसै गरेर स्वास्थ्य कर्मीको लागि चाहिने अत्यावश्यक PPE लगायतका सामग्रीहरू समयमै म्यानेज गर्न सकेर गरेर उपलब्ध गराइसकेका छौँ। एम्बुलेन्सहरू तयारी हालतमा राखेका छौँ। यसरी हामीले चाहिँ कोभिड-19सँग चाहिँ जुधिरहेका छौँ र अवस्थालाई मध्यनजर गरेर हामी थप निर्णयमा पुग्नेछौँ।
हुनुहुन्छ। हस् त, यति भन्दै अगाडिका दिनमा पनि फेरि नयाँ नयाँ हामी अपडेटहरू लिएर उपस्थित हुनेछौँ र जाँदा जाँदै म फेरि पनि भन्न चाहन्छु, म बचे मेरो देश बस्नेछ।